लागि, यसको थालनी गर्नको लागि, यसलाई चाहिँ विस्तार गर्दै यसको उन्नयनमा कसरी कस्ता कस्ता फ्याक्टरहरू लाग्छन् भन्नेमा अघि हेमराजजीले पनि केही राख्नुभयो, सिद्धान्त पाण्डेजीले आफ्नो प्रेजेन्टेसनमा स्टार्टअपको बारेमा गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हामी नीति निर्माताहरू र एउटा खुट्टा राजनीतिमा राखिसकेका पात्रहरूले अलिकति यो इनेबलिङ एन्भाइरोमेन्ट, अलिकति बिग पिक्चरबाट नै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ र त्यसै मेसोमा म केही कुराहरू राख्न चाहन्छु। अब नेपालमा ठुलो उकुस मुकुस भइरहेको विगत एक दुई दशकदेखि हामी सबैलाई थाहा छ र त्यो उकुस मुकुसको एउटा चाहिँ प्रतिबिम्ब अस्तिको भदौ 23-24 को विस्फोटमा पनि भयो र मुलुकको अर्थ राजनीतिक कोर्स नै मोडिने गरेर फेरिने गरेर र यसलाई सम्हाल्न सक्यौँ भने हामी साँच्चीकै नयाँ ट्राजेक्टरीमा जान सक्छौँ भन्ने आशा पनि पलाएको छ। यद्यपि यो सङ्क्रमणलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने फेरि अलिकति प्रतिगमन, पश्चगमन, अलि पुरानो उल्टै बाटो र त्यसले आशाहरू मार्ने, युवाहरूको यो देशमा अलिअलि त्यो बल्न लागेको दियो पनि निभ्ने हो कि भन्ने आशंका पनि आजकल म देशभरि डुल्दाखेरि विदेशमा जाँदा पनि त्यो पाउँदछु। त्यसलाई सम्हाल्नुपर्ने जिम्मेवारी हामी जस्ता नयाँ पात्रहरू, नयाँ दलहरू र राजनीतिमा केही गर्नुपर्छ भनेर लागेका मानिसहरूकोमा पनि त्यो जिम्मेवारी छ। तर सबै खत्तम, यहाँ केही पनि हुँदैन भन्ने भाष्य पनि राम्रो होइन र यस मानेमा कहिलेकाहीँ फर्केर हेर्दाखेरि नेपालमा केही पनि नभएको होइन, त्यसलाई एक्नोलेज गरेर नै अगाडि जानुपर्छ। पछिल्लो विश्व ब्याङ्कको प्रतिवेदनमा हेर्दै थिएँ, यो म 1990sतिर इकोनोमिक्स सुरु सुरु पढ्दाखेरि $1 अ डे भनेर नाप्थ्यो पभर्टीको मापदण्ड। अहिले पछिल्लो $2.15को एउटा इन्टरनेसनल कम्पेरेबिलिटीको लागि जुन तय गरिएको मापदण्ड अनुसार चाहिँ नेपालमा 30 वर्ष अगाडि ठ्याक्कै 1995मा त्यो एब्सोल्युट पभर्टी 55% थियो, अर्थात् more than half the country was below त्यो एब्सोल्युट पभर्टीको लाइन। अहिले त्यो 0.5%मा झरेको छ। लगभग हामीले त्यसलाई उन्मूलन नै गऱ्यौँ। गरिबी निवारण, गरिबी निवारण भनेर हामी विगत 20-30 वर्ष अगाडि एउटा होल नेपालमा मात्र होइन, एमडिजी एसडिजी अन्तर्गत पनि यो ठुलो खेती नै भनौँ एउटा सकारात्मक रूपमै एउटा चाहिँ भएको थियो होइन। तर $2.15को बेन्चमार्क चाहिँ एकदमै सानो हो। अहिले त्यसलाई बढाएर $6.85मा पुगेको छ र त्यो मापदण्ड अनुसार पनि 30 वर्ष अगाडि 90% पभर्टी चाहिँ अहिले 50भन्दा कममा झरेको छ र यसको ठुलो योगदान हाम्रो आफ्नै जिडिपी ग्रोथभन्दा पनि रेमिटेन्सबाट भएको भन्ने यो पछिल्लो चाहिँ finding I think is quite meaningful. र यसै मेसोमा मैले अस्ति बजेट आउँदाखेरि यसो हिसाब गरेको थिएँ, back of the envelope exercise, त्यही अर्ली 90sको अघि 95को मैले तपाईँहरूलाई आँकडा दिएँ, 92, 93, 94को इकोनोमिक ग्रोथ रेट एकदमै हाई थियो। यसरी दबाएर राखिएको अर्थतन्त्रलाई अलिकति पोलिसी रिल्याक्स गर्न साथ त्यो ग्रोथले स्पेसली सर्भिसेस सेक्टर्समा, ब्याङ्किङ, एयरलाइन्स, इन्भेस्टमेन्ट इत्यादिमा चाहिँ वात्त बढ्दाखेरि त्यो 48 सालको नवनिर्वाचित सरकारले गरेका आर्थिक सुधारहरूको बलमा राम्रो पिकअप लिएको थियो। एभरेज ग्रोथ रेट 7% जति थियो। त्यसलाई आज निरन्तरता दिन सकिएको भए हामी करिब करिब $100 बिलियन को आकारको अर्थतन्त्र आज नै पुग्ने रहेछौँ करेन्ट प्राइसेसमा $100 बिलियन को। अघि विशाल भाइले सम्झाउनु भयो, मेरो यो अर्को 2030सम्म चाहिँ 100 बिलियन पुर्याउनु सकिन्छ कि भनेर कुन कुन सेक्टर्सहरूबाट चाहिँ यो ग्रोथ जेनेरेट गर्न सकिन्छ भन्नेमा हाम्रो पछिल्लो चरण अलिकति फोकस भइराखेको छ। तर त्यो अर्ली 90s, mid 90sको रेटलाई sustain गर्न सके भए आज नै $100 बिलियन को हामी पुग्दो रहेछौँ। तर हामी कहाँ छौँ आज? $45 बिलियन, $45 बिलियन छौँ। सो अमर्त्य सेन फेमस इकोनोमिस्टले एउटा missing women, where have all the women gone भनेर यो इन्फेन्टिसाइडको आर्गुमेन्ट निकाल्नु भएको थियो क्या। यो बायोलोजिकल्ली त महिलाहरू वास्तवमा धेरै हुनुपर्ने हो जनसङ्ख्यामा, तर यो भ्रूण हत्या इत्यादिले गर्दा होइन, र चाइना, इन्डिया जस्ता ठुला देशहरूमा चाहिँ त्यो हुनुपर्ने महिलाहरूको सङ्ख्या नहुँदाखेरि where have all the women gone, missing women भनेर भने जस्तै मैले चाहिँ त्यसलाई अर्थतन्त्रमा ढालेर हाम्रो मिसिङ जिडिपी कति हो र त्यो के का कारण गुमाइयो भनेर यो सोध्नुपर्ने बेला भयो। र यसरी सोद्धाखेरि चाहिँ स्टार्क हुन्छ। $100 बिलियन इकोनोमी हुनुपर्ने, आज हामी 45मा छौँ। त्यो $55 बिलियन, 55 अर्ब डलरको मिसिङ जिडिपी कता गयो? के कारण आज हामी कहाँ छैन भन्दाखेरि त्यो that's the price we as a Nepali society have paid for bad governance. कुशासन र खराब नेताहरूका कारण हामीले त्यो गुमाएका हौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ भने चाहिँ अब त्यसले उत्तर दिन्छ।
पुग्नुपर्ने यहाँ हो र यो कारणले हामी चुकेका रहेछौँ भने अब सही राजनीति, सत्पात्रहरू खोज्नुपर्ने र नागरिक चेतना पनि त्यतातिर सोझ्याउन सक्यौँ भने चाहिँ यो आर्थिक एम्बिसनहरू जुन हामीले फेरि रिक्लेम गर्नुपर्ने छ त्यतातिर जान्छौँ जस्तो मलाई लाग्छ। त्यसैले यो पहिलो पोइन्ट म यहाँहरूलाई यो राख्न चाहन्छु, मिसिङ जिडिपी र यो ग्रोथ कै कारण भन्ने भयो। अब दुनियाँबाट सिक्नुपर्ने हुन्छ। नेपालले नेपालसँगै दाँच्दा राम्रै प्रगति गरेको छ भने अघि मैले पभर्टीको मात्र आँकडा दिएँ, तर स्मार्टफोनदेखि लिएर running water, electricity, internet, electricity पहुँच, अब कुलमानजी यहीँ हुनुहुन्छ मान्य मन्त्रीज्यू होइन, पहिला पहिला हाम्रो 40-50% पहुँचबाट अहिले लगभग कति 98-99% नै पुर्याइसकेका छौँ। रिलायबल छैन, इन्डस्ट्रियल उपभोगको लागि अझै भर पर्न सक्ने अवस्था छैन, तर बेसिक एक्सेसको रूपमा चाहिँ हामीले राम्रो प्रगति गरेका छौँ र रोड कभरेजहरू इत्यादिमा पनि राम्रै भइरहेको छ। तर पनि यत्रो गुनासो र उकुस मुकुस किन भन्दाखेरि जति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ। सो यो एब्सोल्युट र रिलेटिभ कम्पेरिजनको कुरा हो जस्तो मलाई लाग्छ। सो नेपालले नेपालसँगै दाँच्दा प्रगति भएको छ, तर नेपालले नेपाल जस्तै जस्तै रहेका मुलुकहरूसँग आज दाँच्दा चाहिँ हामी पछाडि पऱ्यौँ, त्यो हो। र आज सोसियल मिडियाले हामीलाई यत्रै साँगुरो बनाइदिएको छ, सबै दुनियाँ होइन पामबाट चाहिँ हेर्न सक्छौँ। त्यसैले त्यही बगलको बङ्गलादेशले उन्नति गर्यो, अलि परको भियतनामले उन्नति गर्यो, साउथ इस्ट एसियन मुलुकहरू त कहाँ पुगे पुगे भनेपछि त्यो रिलेटिभ कम्पेरिजनले चाहिँ हामीलाई ओहो हामी कहाँ पनि सुशासन भइदिएको भए यहाँ पुग्न सक्ने रहेछौँ भन्ने त्यो रिलेटिभ र एब्सोल्युट कम्पेरिजनले गर्दा नै केही कुराहरूलाई हामीले रासनलाइज गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब मैले बारम्बार भन्ने गरेको छु, यो ग्रोथ कमिसन रिपोर्ट भन्ने एउटा चर्चित रिपोर्ट थियो, एक दुई दशक भयो, माइकल स्पेन्स नोबेल लरिएटले यो बनेका मुलुकहरू, अब पश्चिमा मुलुकहरूलाई करिब 200 वर्ष जति लाग्यो क्याचअप गर्नको लागि, तर सेकेन्ड वर्ल्ड वारपछि फास्ट क्याचअप गरेका मुलुकहरू 13वटा 15वटा मुलुकहरू को उदाहरण लिएर चाहिँ यिनीहरू एकदमै विविधतापूर्ण मुलुकहरू छन्। त्यहाँ चाइना जस्तो भीमकाय ठुलो अर्थतन्त्र पनि छ, माल्टा जस्तो सानो मुलुक पनि पर्छ यो 13वटा कन्ट्रीमा। पछिल्लो यसलाई अपडेट गऱ्यौँ भने भियतनामहरू पनि त्यसमा थपिन सक्छ। तर मोटामोटी यो एकदमै हेट्रोजेनस क्लस्टर अफ सक्सेसफुल इकोनोमिजको 5वटा कमन ट्रेट्सहरू हेर्दाखेरि चाहिँ यो हामीलाई ग्रहण योग्य छ जस्तो लाग्छ। पहिलो, यिनीहरूले they fully exploited the world economy, आइडियाजका लागि, पुँजीका लागि, अलि ओपन सोसाइटी जो अन्तर्मुखी छ, जो अटार्किक छ, खालि आफ्नो मात्रै त्यो जिङ्गोइजम प्रदर्शन गर्छ र बाँकी दुनियाँलाई दुत्कार छ, बाँकीसँग सम्पर्कै गर्न हुन्न भन्ने खालको त्यो खोक्रो राष्ट्रवाद पनि भन्छौँ हामी, त्यसले चाहिँ धेरै मुलुकहरू बनेको उदाहरण छैन। त्यसैले fully exploit the world economy, तर हाम्रो शर्तमा बाहिर आएर एकदमै ढोका खोलेर पुरै आँधी बेरी बतास चाहिँ एकदम बाढी ल्याउने होइन, हाम्रो शर्तमा त्यो इन्गेजमेन्ट र त्यो ओपननेस हुनुपर्दछ भन्ने एउटा एकदमै ग्लोबल लेसन भयो। दोस्रो, म्याक्रो इकोनोमिक स्टेबिलिटी, होइन, आजको भोलि के धेरै कुराहरू अनुमान योग्य हुनु पर्यो, प्रेडिक्टेबल हुनु पर्यो। जिम्बाब्वे जस्तो, भेनेजुएला जस्तो 1000%, 2000%, 5000%को इन्फ्लेसन हुन थाल्यो, रेकलेस पोलिसी मेकिङ हुन थाल्यो भने यहाँ कसैले पनि लगानी गर्दैन अनसर्टेन्टीको माहौलमा। र पछिल्ला धेरै उद्यमीहरूले चिन्ता व्यक्त गरिराख्नु भएको छ, यो जेनजी मुभमेन्टले कस्तो सन्देश दियो, प्राइभेट लगानीप्रति गरिएको आक्रमण इत्यादिले नयाँ इन्भेस्टर्सहरूको लागि र विदेशी लगानीकर्ताहरूको लागि त एकछिनको लागि let's hold on, Nepal अलि यो थेग्रिसकेपछि मात्रै सोचौँला भनेपछि त्यो लगानी नआउनु भनेको रोजगारी सिर्जना नहुनु हो, राज्यको ढुकुटीमा कर नपुग्नु हो, होइन, त्यो आशाको जुन अर्थतन्त्रमा हामीले जगाउनु पर्छ त्यो चाहिँ नहुनु हो। अब high rate of saving and investment पनि असाध्यै महत्त्वपूर्ण देखिन्छ। जो जो बनेका छन् उनीहरूले बचतलाई मोबिलाइज गरेर नै बनेका हुन्। र यसमा एउटा इम्पोर्टेन्ट डिस्टिङ्सन छ, नेसनल सेभिङ्स रेट हाई नहुँदाखेरि, अघि पाकिस्तानका राजदूतले पनि भन्दै हुनुहुन्थ्यो saving, you are talking about savings rate earlier, and I think that's a very poignant point, right? Countries that have really accelerated and caught up have had exceptionally high savings rate. र जो जसको डोमेस्टिक सेभिङ रेट पुग्दैन नि यो लगानीको माग गर्नलाई, अरूको सेभिङ्स तान्नु पर्यो क्या, आफ्नो नपुगेपछि अरूको सेभिङ्स तान्नु पर्यो। अरूको सेभिङ्स भने के? फरेन इन्भेस्टमेन्ट। अरूले बचाएको पैसा हामीले तान्ने भनेको चाहिँ अरूले गरिदिएको सेभिङ्स हाम्रा लागि इन्भेस्टमेन्टको रूपमा ल्याउनु पर्यो। र यो बनेका 13, 15, 18वटा मुलुकहरू जुन छन् यसलाई क्वान्टिटेटिभली क्याटेगोराइज नै गर्दाखेरि होइन करिब 25 वर्षसम्म निरन्तर 7%को रियल इकोनोमिक ग्रोथ भएका मुलुकहरू हुन्, होइन। त्यसपछि त्यसकै त्यो जुन चमत्कार गरेको छ नेपालमा त्यो अवस्थामा हामी पुगेकै छैनौँ। 7%को इकोनोमिक ग्रोथ पनि मिनिङफुल्ली दोहोऱ्याउनसम्म दोहोऱ्याएका छौँ तर तेह्र्याउन सकेका छैनौँ। जबकि बनेका मुलुकहरूले एटलिस्ट 7%को ग्रोथ 25 वर्षसम्म सस्टेन गरेपछि मात्रै हामीले कल्पना गरेको चमत्कारहरू आउने गर्दछ। चौथो, यो सबै बनेका मुलुकहरू, एसियाली मुलुकहरू मुख्यतः, they've had very strong developmental states. त्यो भनेको कमिटेड, क्रेडिबल, केपेबल गभर्मेन्ट र त्यो गभर्मेन्ट लिड गर्ने टिम पनि के कमिटेड, क्रेडिबल र केपेबल नै हुनु पर्यो। संयन्त्र पनि चाहियो तर नेतृत्वले जुन सन्देश दिने हो त्यो पनि हामी कहाँ हुनु पर्यो। र पाँचौँ चाहिँ they've all let the markets to allocate resources. अब मार्केट्सलाई अलिकति पनि पोजिटिभली कुरा गर्यो भने यो त पुँजीवादी रहेछ, यो त यस्तो रहेछ भन्ने छ। नेपाल फेरि एकदमै होइन, हुनलाई सबैलाई वेल्थ क्रिएसन चाहिएको छ, तर हाम्रो हिपोक्रिटिकल यो पब्लिक डिस्कोर्समा चाहिँ भाष्य चाहिँ अर्कै अर्कैतिर लाने गरिएको छ। त्यसैले यसमा हामी एकदमै अब खुलेरै बोल्नुपर्ने हुन्छ र मलाई यति कुरा चाहिँ मैले यो युवा उद्यमीहरूको अडियन्सलाई मैले भन्नुपर्ने हुन्छ। खुला अर्थतन्त्र वा उदार अर्थतन्त्र भन्दाखेरि छाडा अर्थतन्त्र चाहिँ होइन, होइन? Well functioning, well regulated competitive इकोनोमीको लागि सरकारको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। राज्य त्यहाँ चाहिन्छ, किनकि छाडा छोडिदिँदाखेरि यिनीहरू कार्टेलतिर जान्छन्। राजीव उपाध्यायले राम्रो किताब लेख्नु भएको थियो, कबाल्स एन्ड कार्टेल्स भनेर। यो सबै ब्यारियर टु एन्ट्री गर्ने, नवप्रवेशीहरूलाई रोक्ने, आफू आफू मिल्ने, यो मिली भगत पुँजीवाद पनि भन्छ, क्रोनी क्यापिटलिजमतिर जान्छ। त्यसैले स्क्यान्डिनेभियन अलिकति फङ्सनिङ वेस्टर्न लिबरल इकोनोमिजहरूमा रेगुलेसनको असाध्यै भूमिका हुन्छ। तर अनफर्चुनेटली रेगुलेटरी आर्किटेक्चर नेपालमा स्थापना गरिएको छ। टेलिकमलाई रेगुलेट गर्ने एउटा निकाय छ, स्टक मार्केट इत्यादिलाई रेगुलेट गर्ने अर्को आछ, बिमालाई रेगुलेट गर्ने छ, इलेक्ट्रिसिटी सेक्टरलाई रेगुलेट गर्ने छ, तर सबै नियामकीय निकायहरू पनि कब्जामा गए क्या दोहनको लागि। These appointments have been on sale. अनि उनीहरूले प्रो कम्पिटिसन पोलिसिजहरू लागू गर्ने होइन कि जो जसले नियुक्त गर्यो, जसरी पोलिटिकल इन्स्टिट्युसन्सहरू कब्जामा गए नि, अख्तियार, निर्वाचन आयोगहरू, they were supposed to be very professional, constitutional, normal election साइकलले पनि अफेक्ट नगरोस् भनेर 6-6 वर्षको टर्म राखेको कारण त्यो to transcend normal political cycles. तर त्यस्तो भएन, गोजीबाट लगेर आफ्नो मान्छेहरू राखेका छन्, पैसामा बेचेका छन्, त्यही भएर पनि त्यो जेनजी विस्फोट भएको हो एउटा कारण। अब त्योबाट सुधारेर जानको लागि चाहिँ हामीले यो म्याक्रो रिफर्म्सहरूमा संविधानै पनि सुधार्नुपर्ने एउटा अपरिहार्यताको कारण त्यो पनि हो। त्यसैले पोलिटिकल इन्स्टिट्युसन्सहरू कब्जा भयो, इकोनोमिक इन्स्टिट्युसन्सहरू पनि कब्जा भयो, किनकि राजनीति असाध्यै खर्चिलो, महँगो, भड्किलो भयो। यो ठुलो ठुलो रिफर्महरू हामीले गर्नुपर्ने नै छ। तर यो मार्केट्स सामाजिक न्यायसहितको उदार अर्थव्यवस्था भनेर हामीले जुन पैरवी गरिरहेका छौँ त्यसको पनि तिन चारवटा राज्यको भूमिका चाहिँ सेन्ट्रल हुन्छ है। डानी रोड्रिक चर्चित हार्वर्डका अर्थशास्त्रीले भनेका छन्, मार्केट्सहरू सेल्फ क्रिएटिङ हुँदैनन्, राज्यले नै त्यसलाई बनाइदिनु पर्ने हुन्छ होइन। यसमा निजी सम्पत्तिको सुरक्षाको प्रत्याभूति पनि सरकारले गर्ने हो। प्राइभेट प्रपर्टी अस्ति त्यत्रो अट्याक भयो होइन, यसमा सरकार सक्षम भइदिएको भए त्यो जोगाउन सक्नु पर्थ्यो नि, र जोगाउन नसके पनि क्षतिपूर्तिको विधिबाट पनि अगाडि बढ्नुपर्ने हुनसक्थ्यो। मार्केट्सहरू सेल्फ रेगुलेटिङ हुँदैन होइन, यसलाई राष्ट्र बैङ्क जस्ता निकायहरू यो स्वनियमित हुँदैन। उपभोक्ताको हित त्यत्तिकै छाडा छोडिदियो भने त कन्ज्युमरलाई त यसले टाँट पल्टाइदिन्छ, त्यसैले त्यहाँ गभर्मेन्टको भूमिका हुन्छ। मार्केटका नतिजाहरू सेल्फ लेजिटिमाइजिङ हुँदैन, आफै वैध हुँदैन, त्यसलाई सोसियल इन्सुरेन्सको माध्यमबाट, रिडिस्ट्रिब्युसनका माध्यमबाट, ट्याक्सेसन पोलिसीबाट चाहिँ लेजिटिमेट बनाइराख्नुपर्ने हुन्छ। र मार्केटहरूको आउटकम चाहिँ सेल्फ स्टेबलाइजिङ पनि हुँदैन, त्यो आफै स्वस्थिर हुँदैन, यसलाई पनि राज्यकै भूमिका हुन्छ। त्यसैले कहिलेकाहीँ हामी उदार अर्थव्यवस्थाको पैरवी गर्दै गर्दा ओहो यिनीहरू त जम्मै छाडा छोड्न लागे, सरकारलाई निरीह एकदम चाहिँ स्टार्भिङ the बिस्ट भन्छन् कसै कतै कतै त्यो कन्जर्भेटिभ डिस्कोर्समा, त्यस्तो होइन। एकदम बलियो सशक्त रेगुलेटरी आर्किटेक्चर भएको चाहिँ इकोनोमी भयो भने बल्ल कम्पिटेटिभ इकोनोमीलाई पनि त्यो आड भरोसा हुँदो रहेछ र त्यो कम्पिटेटिभ इकोनोमीलाई रेगुलेटरी आर्किटेक्चर स्वस्थ, सुदृढ, स्वच्छ भयो भने चाहिँ अनि लगानी गर्ने माहौल हुन्छ। त्यो प्रत्याभूति दिने काम चाहिँ माथि म्याक्रो इकोनोमिक पोलिसीबाट नै हो भन्ने मलाई लाग्छ। अब पछिल्लो समय धेरै कुराहरू बिग्रेको छ, तर आगामी फागुन 21 को निर्वाचनपछि यसलाई सही कोर्समा लिएर आएर हामीले यो अन्तिम अवसर जस्तो मलाई लाग्छ। अहिले पनि हामीले मुलुकलाई यो पोलिटिकल इकोनोमिक कोर्सलाई सही दिशामा ल्याउन सकेनौँ भने चाहिँ अहिलेको जुन युवा पलायन छ त्यो रोक्न पनि गाह्रो हुन्छ। त्यसैले यो कस्टली पार्टी पोलिटिक्सलाई कसरी टेम गर्ने, public funding of political parties हुन्छ कि इन्टर्नल डेमोक्रेसीहरूबाट हुन्छ कि, यो जुन जित्नेले पुरै लाने, विनर टेक्स अल, र हार्नेहरू चाहिँ त्यो धैर्य गर्न नसक्ने, यो 5-5 वर्षको साइकल, एउटा पनि गभर्मेन्ट 5 वर्ष नटिकेको एउटा कारण त्यो पनि हुनसक्छ। यो एलिट क्याप्चर र एलिट क्याप्चर गरेर जोगिनको लागि जुन इम्प्युनिटी बढाएको छ नि, कसैले पनि आँट्नै नसक्ने समाउनलाई, त्यो असाध्यै इम्पोर्टेन्ट छ। यसले गर्दा एउटा kleptocratic illiberal state, illiberal democracy, illiberal इकोनोमीतिर हामी गइरहेका छौँ। यसलाई सच्याउनु पर्ने हुन्छ। प्राइभेट सेक्टरप्रति पनि गुनासो अलिकति यो रेन्ट सिकिङ बढी भयो, कारण पोलिटिक्स करप्ट भएर हो, नमिलिकन उनीहरू सँगसँगै त्यो एउटा इन्सेस्टुअस रिलेसनसिप नराखिकन उनीहरूले प्रवर्धन गर्नै नसक्ने भए, हैन, किनकि त्यो प्रो कम्पिटेटिभ इन्भाइरोमेन्ट छैन। अघि भनिएका जस्तो रेगुलेटरी आर्किटेक्चरले उनीहरूलाई साथ दिने अवस्था रहेन, किनकि तिनीहरू पनि सबै कब्जामा छन्। त्यसैले यसलाई पनि हामीले ब्रेक गर्नुपर्नेछ। चुनावपछिको सरकारले हान्नुपर्ने एकैचोटि 21-22वटा ऐनहरू खारेज गरेर त्यो सिग्नलिङ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र ब्युरोक्रेसीको त अब म कहाँबाट सुरु गरौँ, यो जुन स्टाइफलिङ कन्जर्भेटिभ ब्युरोक्रेसी छ, हैन, यो जागिर एज एन एन्टाइटलमेन्ट, यो रिस्क अभर्जन, हैन, र प्राइभेट सेक्टरप्रतिको उसको होस्टिलिटी, यसलाई पनि यो संस्कारगत कुरा पनि हो, तर it's also about incentives, हैन, यसलाई पनि हामीले एकदमै कडासित चाहिँ ट्याकल गर्नुपर्ने हुन्छ। अब यो मैले अलिकति म्याक्रो रिफर्महरूको कुरा गरेँ, तर तपाईँहरू जस्तो युवा उद्यमीहरू अलिकति ऋण लिएर बिउ पुँजी खोजेर लगानीकर्ताहरू गरेर, हैन, प्राइभेट इक्विटीहरू पनि एक्सेस गरेर केही नयाँ गरौँ। पोखरा, बुटवल, इटहरी, काठमाडौँ अहिले चाहिँ देखिराखेका हुन्छ धेरै इनिसिएटिभहरू, त्यो हामीले भेटेका युवा उद्यमीहरूलाई इन्करेज पनि गर्ने गरेका छौँ। अब यसमा चाहिँ माइक्रो रिफर्मको पनि कुराहरू छन्। म्याक्रो बिग पिक्चर, नेताहरू प्राय ठुल्ठुला कुरा गर्छन्, हैन, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, यस्तो उस्तो, तर त्यसलाई अन्डरगर्ड गर्नको लागि माइक्रो रिफर्महरू पनि एकदमै आवश्यक हुन्छ। अब यसमा पनि we don't have to reinvent the wheel, हैन, बेन्चमार्किङ गर्ने हो। हामीभन्दा अगाडि आएका मुलुकहरूले, हामीभन्दा प्रगति गरेका राष्ट्रहरूलाई कपी गर्दा पनि हुन्छ क्या धेरै कुराहरू, प्रोसिजरल कुराहरूमा। र मैले लामो समय भन्ने गर्थेँ, अब यो विश्व ब्याङ्कको डुइङ बिजनेसवाला इन्डिकेटर्स छ, अहिले त्यसलाई सच्याएर अथवा यिनीहरूलाई केही ठुला देशहरूले विरोध गरेपछि त्यसलाई अर्को रूपमा बी रेडी भन्ने इन्डिकेटर्सतिर गएका छन् उनीहरू। तर त्यो डुइङ बिजनेसको सुरुको 10वटा इन्डिकेटर्स it's really revealing, र त्यसलाई मात्रै सुधार गऱ्यौँ भने पनि एउटा नयाँ माहौलमा हामी गर्न सक्छौँ जस्तो लाग्छ। त्यो भनेको हरेक बिजनेस सुरु हुनुभन्दा अगाडि जन्मे उही मान्छेको जीवन चक्र जस्तै, जन्मेदेखि मरेसम्म भने जस्तै, अब स्टार्टिङ अ बिजनेसको त्यसको टाइम कति लाग्छ, कस्ट कति लाग्छ, पेपर वर्क के हो, रुल्स एन्ड रेगुलेसन्स के हो, कम्पनी दर्ता गर्नेदेखि लिएर अरू यावत कागजलाई कति समय लाग्छ भन्ने कुराबाट सुरु गर्ने। त्यसपछि कन्स्ट्रक्सन पर्मिट लिन जाला अलिकति उत्पादनमूलक उद्योगहरू, त्यो इलेक्ट्रिसिटी जडानलाई के लाग्छ, प्रक्रिया के हो, विद्युत प्राधिकरणले कतिको चुस्ततापूर्ण काम गरेको छ, त्यहाँबाट सम्पत्तिको दर्ताका कुराहरू आउलान्, त्यसपछि बैङ्कमा गएर कर्जा लिने कुराहरू आउलान्, लगानीकर्ताहरू फरक फरक हुन्छन्, बहुसङ्ख्यक वा अल्पमतमा रहेकाहरू, माइनोरिटी इन्भेस्टर्सहरूलाई प्रोटेक्ट गर्ने रुल्स एन्ड रेगुलेसन्स के छन्, कर तिर्न जाँदाखेरि कस्तो खालको विधिहरू छ। अब अलिकति सफल भयो, निर्यात गर्न थालियो, पोर्टसम्म पुग्ने, बोर्डर क्रस गर्ने, यो ट्रेड गर्ने रेजिम कस्तो छ, विभिन्न करारहरू गरिएको हुन्छ भेन्डर्सहरू बिच, हैन, इत्यादि। त्यो कन्ट्र्याक्ट्सहरूको इन्फोर्समेन्टमा जुडिसियल सिस्टम, त्यो आर्बिट्रल सिस्टम कस्तो छ, साथ दिने खालको छ कि छैन, अन्टरप्रेनरहरूलाई फ्रेन्डली त्यो रेजिम छ कि छैन, र कथम कदाचित कुनै व्यवसाय टाट पल्ट्यो, खत्तम भयो भने त्यो इन्सल्भेन्सीहरूलाई रिजल्भ गर्ने मेकानिजमहरू के छ। त्यसैले जन्मेदेखि मरेसम्मको यो जीवन चक्र हुन्छ, फर्महरूलाई पनि त्यो एकदमै लागू हुने हुन्छ। र यसमा हामीले तुरुन्तै लो ह्याङ्गिङ फ्रुट्सहरू असाध्यै धेरै छन् र यसमा नेपालले अगेन सिङ्गापुर, न्युजिल्यान्डसँग कम्पेयर गर्नु परेन, उनीहरू त टप 3 टप 5मै पर्छन्, तर हामी करिब 100औँ ऱ्याङ्कतिर छौँ भने 90देखि 110मा होभर गरिरहेको हुन्थ्यो पहिला पहिला यो ऱ्याङ्किङ हुन्जेल। अब रुवान्डा जस्तो देशको it's under 30, per capita income अझै पनि हामीभन्दा कम छ, तर उसको चाहिँ डुइङ बिजनेसमा 30 थियो। भनेपछि उसँग बेन्चमार्क गरेर हेर्दाखेरि उसले गर्न नसक्ने नेपालले गर्न, उसले गर्न सक्ने नेपालले गर्न नसक्ने त त्यस्तो केही छैन होला। भनेपछि त्यो बेन्चमार्किङ, इन्टरनेसनल बेन्चमार्किङबाट यो बुझेको सरकार आउने हो भने 2 हप्तामा गर्न सकिने काम हो। Stroke of the pen reforms. अब इन्स्टिट्युसनल रिफर्म्सहरू चाहिँ टाइम लाग्छ, हैन, मान्छे फायर गर्ने, नयाँ संस्थाहरू जन्माउने, पुराना संस्थाहरू खारेज गर्ने, भङ्ग गर्ने, फेरि यति राजनीतिकरण र दलीयकरण भएको छ कि सब हडतालमा आउँछन्, अस्तव्यस्त पार्छन्। यसलाई स्किलफुल्ली पोलिटिकली म्यानेज गर्नको लागि युनियनाइजेसनको त्यत्रै रोग छ, राष्ट्र बैङ्कदेखि लिएर विद्युत प्राधिकरण सारा संस्थाहरू, शैक्षिक संस्थाहरू पुरै दलीयकरण छ। यो जम्मैलाई प्रहार गर्नको लागि पनि अब एकदमै हेभी म्यान्डेट भएको र यो विचार पनि भएको, हैन, नीति पनि सही भएको, नेतृत्व पनि बुझेको र असल नियतबाट गाइडेड भएको चाहिँ टिम आयो भने यो गर्न सकिन्छ। र मलाई के लाग्छ भने अबको यो आसन्न निर्वाचनपछि चाहिँ हामीले यो धक्का दिन सक्यौँ भने एउटा ठुलो अपर्च्युनिटी आछ। टाइटानिकलाई मोड्नलाई एकदम समय लाग्छ भनिन्छ, अर्थतन्त्र पनि त्यस्तै त्यस्तै हो।
बिस्तारै यसलाई मोडेर सही ट्र्याकमा लग्यो भने चाहिँ यस्तो खालले रिफर्मको जग हालौँ कि यो इरिभर्सिबल होस्। कुनै खराब पात्रहरू आएर, पुरानै चाहिँ विकृत संस्कार बोकेका मान्छेहरू आएर यसलाई फेरि रिभर्स गर्न नसकुन् र त्यो होप र इन्सपिरेसनका साथ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। नेपालको आशा भनेकै हाम्रो यङ डेमोग्राफी हो, तर this is also slipping away. मैले डेमोग्राफीको भाषण दिन थाले 10 वर्ष भयो, हेर्दा हेर्दै आफू पनि बुढो भइसक्यो। Whole country is also getting old. 29 years, 2029-30मा त हामी एजिङ सोसाइटीमा गइहाल्छौँ। 2050भन्दा अगाडि नै हामी एजेड सोसाइटी, बुढो समाजमा जान्छौँ। हाम्रो डेमोग्राफिक प्रेडिक्सन त्यस्तो छ। त्यसैले we have a very narrow window. अर्को 5, 10, 15 वर्षभित्र जति फड्को मार्यौँ त्यति नै हो जस्तो पनि मलाई लाग्छ। यद्यपि नयाँ टेक्नोलोजिजहरूले त्यसलाई केही त्यो डेमोग्राफिक डिसएडभान्टेजलाई कम्पन्सेट गर्लान्, जसरी चिनमा अरू अन्य मुलुकहरूमा हामीले देख्न थालेका छौँ। डेमोक्रेसी यसलाई जति स्वच्छ बनाउन सक्यौँ, यसलाई फङ्सनल बनाउन सक्यौँ, अहिलेको त हामीले कल्पना गरेको डेमोक्रेसी नै होइन, यसलाई अझै सुदृढ बनाउनुपर्छ। कहिलेकाहीँ युवा साथीहरूको बहस सुन्छु म, यो सिस्टमै खराब, यसलाई फाल्नुपर्छ भन्ने, त्यो पनि होइन। अब यो एक्सपेरिमेन्टेसनको युग सकियो, यसलाई भित्रैबाट इन्टरनल प्लम्बिङहरू सुधार्ने गरेर हामी जानुपर्छ। आवधिक निर्वाचनको एउटा हाँगो हुन्छ डेमोक्रेसीमा, अर्को rule of law, separation of powers र फन्डामेन्टल फ्रिडम्स, यो त्यतातिर रियल अहिलेको जस्तो त्यो जुन कब्जा एलिट क्याप्चरको कुराहरू गरिरहेको छ त्यसलाई तोडियो भने यसलाई नयाँ दिशामा जान्छ जस्तो मलाई लाग्छ। र तेस्रो चाहिँ हाम्रो लोकेसन जुन हो, डिस्टेन्स र डिस्टेन्स सँगसँगै आएको यो ल्यान्डलकनेसले दिएको चुनौती पनि हो, अवसर पनि हो। डिजिटलाइजेसन, सर्भिसेस एक्सपोर्टहरूमा हामीले फड्को मार्ने गरेर गयौँ भने चाहिँ धेरै सम्भावनाहरू छन्। डिजिटलाइजेसनमा पछिल्लो समयमा आइआइडिएसले गरेको अध्ययनहरूले एउटा असाध्यै आशा लाग्दो आँकडा छ, त्यसको सेकेन्ड भर्जन पनि आउँदैछ, त्यसले हामीलाई दिशाबोध गर्छ जस्तो मलाई लाग्छ। हाई भ्यालु एग्रिकल्चरमा यो 500 मिटरदेखि 1500 मिटरसम्म हामीले यो अहिले बाँझो हुँदै गइरहेका होइन, माइग्रेसनले गर्दा रित्तिरहेका गाउँहरूलाई फेरि गुल्जार बनाउनको लागि सर्टेन रिओरिएन्टेसन गर्न सक्यौँ भने, अब बाँदर साँदर इत्यादिका प्रब्लमहरू त छँदैछन्, तर कफीदेखि लिएर जापानको करेन्सीमा प्रयोग हुने माट्सा एउटा प्लान्ट चाहिँ यस्तोसम्मको यो 25-30वटा केही उद्यमीहरूले यसलाई डकुमेन्ट पनि गरेका छन्, क्याटालग पनि गरेका छन्, कफी भइहाल्यो इत्यादि। यो 25-30वटा हाई भ्यालु वस्तुमा हामीले चाहिँ यो मध्य पहाड जो अहिले नाङ्गिरहेको छ त्यसलाई गुल्जार बनाउन सक्छौँ। ग्रिन म्यानुफ्याक्चरिङमा सीमित सम्भावनाहरू छन्, but we have to be connected with the regional and international production networks. Clean energy र चिप लेबरको बलमा रिजनल सञ्जालमा गाँसियौँ भने अलिअलि सम्भावना त्यहाँ पनि छ। अनि टुरिज्मलाई पनि अहिलेको मोडलभन्दा अलि फड्को मारेर जान सकियो होइन। औसत बसाइ बढाउनु पर्यो, प्रतिदिनको बसाइको दैनिक खर्च बढाउनु पर्यो र सङ्ख्यामै पनि हामीले काम गर्नु पर्यो। यसमा टुरिज्मका चाहिँ छन् र क्लिन एनर्जी भनेपछि हाइड्रो। यी पाँचवटा ड्राइभर्सहरूमा do what it takes for that expected take off, त्यो गर्न सक्यो भने चाहिँ हामीले आशा जगाउँछौँ। तर यो राजनीतिमा पनि अर्थतन्त्रमा पनि it's all about sentiments. अघि हेमराजजीले भन्नुभयो जस्तै it's all about attitude र यो आशा जगाउने, अब केही हुन थाल्यो है भन्यो भने चाहिँ जन मेनार्ड केन्सले पनि एनिमल स्पिरिट्सको कुरा गर्थे, यो इन्भेस्टर सेन्टिमेन्ट्सका कुराहरू, त्यो जगाउने काम चाहिँ राजनीतिज्ञहरूको हो। र हामी त्यो असल शासनको प्रत्याभूति दिने गरेर होइन, नीति, नेतृत्व, नियत सबैमा चाहिँ फरक ढङ्गले प्रस्तुत हुने गरेर नै अगाडि बढेका छौँ। तर जनताले साथ दिएनन् भने फेरि अब हामी पनि दुलो पस्ने हौँ। त्यसैले जनताले साथ दिनु पर्यो। त्यो सोचेको जस्तो हेभी म्यान्डेटका साथ चाहिँ हामी सत्तामा आउन सक्यौँ भने अहिले भनिएका धेरै कुराहरूलाई एक्चुअलाइज गर्न सक्छौँ। यसमा अध्ययन गरेको, यसमा घोत्लिएको, देश दुनियाँ चारेर सिकेका कुराहरू यो बयान गरे पनि 12 वर्ष जति भइसक्यो, तर अब मौका आयो भने चाहिँ हामीले यसलाई लागू गरेरै छोड्ने हो, किनकि we have no other option. हस् त, धेरै धेरै धन्यवाद।